नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु नयाँ भिडियोमा। र यतिखेर भने म पूर्वी चितवनको मुटु टाँडी बजारमा छु र टाँडी बजारमा प्लस 99 ह्याप्पी सस्तो पसल चाहिँ आजबाट चाहिँ शुभारम्भ भएको छ। र यो चाहिँ ठ्याक्कै कहाँ छ भन्दाखेरि टाँडी चोकबाट तपाईँ अगाडि आइसकेपछि मणिरत्न एन्ड सन्स सुनचाँदी यो पसलको अन्डरग्राउन्डमा छ। आदरणीय दाई हुनुहुन्छ, उहाँ चाहिँ आज शमशेर धामले दाई हुनुहुन्छ। उहाँ चाहिँ मणिरत्न एन्ड सन्स सुनचाँदीको चाहिँ मालिक हुनुहुन्छ, तर उहाँकै पसल छेउमा उहाँकै आफ्नै भवन हो। यहाँ चाहिँ सस्तो 99 ह्याप्पी पसल चाहिँ खोलेको छ है। ल ल आदरणीय दाईको अब यो पूर्वी चितवनकै चर्चित सुनचाँदी पसल हो मणिरत्न एन्ड सन्स सुनचाँदी पसल, र त्यसकै तल चाहिँ तपाईँले चाहिँ यो पसल आजदेखि चाहिँ सञ्चालनमा आएको छ। सन्जय छोडा त
3 दिन पहिला उसलाई सेटल लेख्नु हो कार्यक्रम।
सन्जय आऊ यता आऊ न, यहाँ पूजा गरेको कि अहिले के जोडेको त्यो पहिले खिचौँला के, यो आउनु नि, यो खिच्ने हो नि त अहिले, त्यो पहिले पछि खिचौँला नि। सुन्नु नि, अन्त पहिला हेर्नु नि, यो देखाउनु सबै के के छ।
ल पहिला देखाउनु, त्यो त्यहाँ राख्दै
99 रुपियाँमा 1 2 3 4 5 6 पिस दिएको छौँ। बाहिर अब केही यहाँभन्दा बेसी
ल
ड्रप गर्दाखेरि जान्छ कि।
पर्छ, केही बेसी पर्छ। हामीले सस्तोभन्दा सस्तो मूल्यमा दिने एकदमै कोसिस। जो पनि प्रोडक्ट छ स्टार्टिङ बेस पोइन्ट भनेको 99 छ भने त्यसपछि प्लस 99 हुँदै हुँदै जान्छ। अनि यो साबुन सरफहरू
तपाईँहरूको आफ्नो प्रोडक्ट त छैन,
यता
आँदै गरौँ।
अझ एउटा खादा बाँकी छ, अझ एउटा खादा लिएर आऊ त त्यहाँबाट
होइन, ठिक छ होइन, एकजना उहाँ पनि हुनुहुन्छ।
दुईटा लिएर आऊ।
जाउँ
अनि यो सबै सरसफाइको प्रोडक्टहरू अनि अब सबै कुराहरू समेटिएछ।
जाउँ।
केही अपुग भए पनि अब तुरन्त रिफिल हुँदैछ। हामीले ओपनिङको लागि ढिला भएको कारणले अहिले सुरुवाती शुभ प्रारम्भमा मात्रै सुरु गरियो। अब प्लास्टिकहरू पनि बजारमा सम्पूर्णले बेच्ने यिनै प्लास्टिक हुन्। हामीले चाहिँ सिधै कम्पनीबाट हामीले उठाउँछौँ। केही प्रोडक्टहरू हाम्रो आफ्ना पनि अहिले उत्पादन हुने क्रम जारी छ, अहिले सुरु भइसकेको छैन। अब यसलाई चाहिँ अब 20-25वटा ब्रान्च बनाइसकेपछि फेरि हाम्रो प्रोडक्ट पनि दुई चार प्रोडक्टहरू उत्पन्न हुन्छ। यो सबै कम्पनीकै प्रोडक्ट छ।
तपाईँहरूले सुरुवात चाहिँ कहाँबाट गर्नुभयो?
हाम्रो बुटोल काठमाडौँ पोखरा उहाँले हेर्नुहुन्छ सबै।
बुटोलदेखि। ए
उहाँ हाम्रो चाइना इम्पोर्ट सिम्पोर्ट हाम्रो आफै गर्नुहुन्छ उहाँले।
ए ओके।
प्लस चाहिँ हामीहरूलाई अब सामग्रीहरूको यहाँ चाहिँ उहाँ पनि अहिले काठमाडौँबाट आउनुभयो। अनि यो सबै कम्पनीका सामान 99 भन्दैमा सस्तो र अनक्वालिटी सामान चाहिँ होइन। यो बजारमा जे बेचिएको छ त्यही क्वालिटी दिए।
मान्छेलाई कस्तो उठाउनु 99 भनेको चाहिँ सबै 99मा पाइने चाहिँ भने सबै उठाउनुहुन्छ, तर 99मा फेरि हामी सबै सामान दिन सकिन्न नि त। अनि तर मार्केट प्राइस भन्दा
99 दिने वाला सामान पनि छ।
म्याक्सिमम् चाहिँ हाम्रो 99 अधिकांश सामान
उताबाट छेउबाट जाउँ।
ल बिचमा यो बिचमा फोटो।
अहिले हामीले चाहिँ सुरुवात गरेको चाहिँ मेलामाइन आइटम छ।
ए
योहरू
ए भट्टराईजी।
सुशील फोकस।
भनेर हामीलाई
सबैलाई उ गरिदिनु भयो बाबाले।
उहाँलाई चिनिएको छ कि चिनिएको छैन? उहाँ चाहिँ नारायणघाटको अध्यक्ष, टोल विकासका अध्यक्ष, संचालित व्यवसायको प्लस यो हाम्रो पसललाई पूर्ण रूपले चाहिने एकदमै चाहिने सक्सेस गराउनुपर्छ भन्ने ताकत उहाँको, हामी जस्तै।
टोल विकासको अध्यक्ष, 9 बजीदेखि आउनुभयो सबैको संरक्षक।
भन्नु।
धन्यवाद। आज विशेष गरेर आज चाहिँ हाम्रो यो रत्ननगरमा 99 प्लस भन्ने एउटा चाहिँ आउटलेट यो खोल्नुभएको छ। विशेष गरेर चाहिँ यसका सञ्चालक हरिजी, सुनिलजी लगायत एउटा टिम छ। त्यो टिमले चाहिँ विशेष त नेपालभरि नै उहाँले चाहिँ बुटोलबाट सुरु गरेर अहिले काठमाडौँ, पोखरा र विभिन्न ठाउँमा गएर उहाँहरूले धेरै खोल्नु भएको छ। त्यसमध्ये पनि यो रत्ननगरलाई रोजेर उहाँको यो आउनु भएको छ। सर्वप्रथम चाहिँ उहाँहरूको यो सफलताको लागि चाहिँ म शुभकामना दिन चाहन्छु। विशेष त अहिले उहाँहरूले चाहिँ जुन ढङ्गले यो आउटलेट चाहिँ राख्नु भएको छ 99 प्लस भनेर ह्याप्पी भनेर, त्यो चाहिँ अहिले ग्रोसरीको रूपमा चाहिँ अलिकति विकास गर्नुपर्छ जस्तो लागेको छ। यहाँहरूले ग्रोसरीलाई पनि पहिलो प्राथमिकता दिनुहुनेछ र यो बजार विशेष त रत्ननगर चाहिँ पर्यटकीय गन्तव्य पनि हो। यो सौरा छिर्ने एउटा चाहिँ मूलद्वार पनि हो। त्यो कारणले सौरालाई पनि जोड्ने गरेर यहाँ त्यस्ता खालका चाहिँ उपभोग्य सामानहरू यहाँहरूले राख्नलाई पनि मैले अनुरोध गर्दछु। र जुन ढङ्गले यहाँहरूले यो चयन गर्नुभयो, यो क्षेत्रलाई र यो घरलाई चाहिँ विशेष त चयन गर्नुभयो, त्यसको यो घरका विशेष त हाम्रो चाहिँ रत्ननगर उद्योग वाणिज्यका सदस्य पनि हुनुहुन्छ शमशेर धामाजी र आदरणीय बुवाहरू हुनुहुन्छ। र उहाँ हामीले पनि यो रत्ननगरमा त्यस्तै किसिमका आउटलेट र यहीँका उद्योग व्यवसायहरूलाई पनि समेटेर यहाँका स्थानीय उद्योग व्यवसायहरूलाई पनि समेटेर यहाँहरूले आउँदा दिनमा अझ विस्तृत रूपमा लैजाने हुनेछ भन्ने आशा र विश्वास पनि हामीले लिएका छौँ। र यो पक्कै यो अहिले आउटलेट बजारमा भन्दा केही सस्तोभन्दा पनि यहाँको गुणस्तरीय चिजहरू हुनुपर्यो र दैनिक उपभोग्य सामानहरू पनि अलिकति गुणस्तरीयहरू चाहियो र खाद्यान्न चिजहरूलाई चाहिँ यहाँले अझ विशेष ध्यान दिनुहुन्छ भन्ने पनि हामीले आशा पनि गरेका छौँ। खाद्यलाई चाहिँ एउटा अहिले विभिन्न अखाद्य वस्तुहरू चाहिँ मिसावट हुने खालको चाहिँ ट्रेन्ड पनि छ, त्यसलाई पनि यहाँहरूले चाहिँ परिमार्जित गरेर त्यस्ता चिजहरू चाहिँ नराख्नको लागि पनि मैले विशेष अनुरोध गर्दछु। र यो यहाँहरू जुन ढङ्गले जुनका सोचका साथै रत्ननगरलाई छानेर यहाँहरूबाट चाहिँ जुन यो कार्यक्रमलाई चाहिँ यहाँ ल्याउनु भएको छ त्यसको लागि चाहिँ यो टिमलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। र यो जुन अहिले विशेष प्लास्टिकका सामानहरू भए विभिन्न किसिमका चाहिँ अरू अरू सामानहरू पनि छन् र त्यसको अलावा ग्रोसरी सामानहरू, दैनिक उपभोग्य सामानहरूलाई पनि यहाँहरूले चाहिँ पहिलो प्राथमिकता दिनुहुनेछ। र यहाँहरूको पूर्ण सफलताको यो चाहिँ अहिले यहाँ जुन रत्ननगरमा ल्याउनु भएको छ यहाँहरूले चाहिँ यो पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र त्यही ढङ्गले यहाँहरूले पनि यो रत्ननगरका चाहिँ उपभोग गर्ने सबैलाई समेटेर बजारमा भन्दा पनि केही सस्ता सामानहरू र सामान गुणस्तर राख्नु पऱ्यो, त्यो बजारको भन्दा चाहिँ केही खालको चाहिँ मार्जिन दिने भनेर भन्नुभएको छ। त्यो चाहिँ यहाँहरूले निरन्तरता राख्नुहुन्छ भन्ने आशा र विश्वास पनि लिएको छ। यो मैले धेरै समय नलिकन यहाँहरूले जुन ढङ्गले सोचका साथ रत्ननगरलाई चयन गर्नुभयो र रत्ननगरमा यो गर्नुभएको छ, अझ यस्ता आउटलेटहरू अरू विभिन्न ठाउँमा चाहिँ यहाँहरूले राख्न सफल हुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। र मैले धेरै कुरा नभनिकन रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट यो आउटलेटलाई चाहिँ पूर्ण सफलताको शुभकामना र यसलाई पर्ने विभिन्न किसिमका कुनै त्यस्ता किसिमका समस्याहरू आयो भने यहाँहरूले रत्ननगर उद्योग वाणिज्य सङ्घको पनि मेम्बरसिप लिनुहोला र यहाँहरूलाई चाहिँ हामीले गर्ने सहयोग सधैँ यहाँहरूको हामी उद्योग व्यवसायको साथमा छौँ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
हजुरको परिचयसहित यो यहाँ टाँडीमा पूर्वी चितवनको एउटा मुटु टाँडीमा चाहिँ किन खोल्नुभयो, कस्ता ग्राहकलाई चाहिँ मध्यनजर राखेर खोल्नुभयो होइन, थोर बताइदिनुहोस्।
नमस्ते, मेरो नाम हरि अधिकारी। अब हामीले यो 9+99 ह्याप्पी सपिङ देशैभरि गर्ने योजनाका साथ अघि बढेको हामी झन्डै झन्डै एक वर्ष प्लस भइसक्यो। यो बिचमा हामीले 10वटाभन्दा बढी आउटलेट खोलिसकेका छौँ। यसमा रत्ननगरलाई किन रोजियो भन्दाखेरि अब हामी जहाँ धेरै पब्लिक छ, पब्लिकको फ्लो, स्टुडेन्टहरू, त्यसपछि गएर दैनिक हाम्रो सामानहरू त कस्तो छ भन्दा दैनिक जीवनमै प्रयोग हुन्छ, साबुनहरू, क्लिनिङ आइटम, अघि सरले भने जस्तै अब उपभोग्य जस्तो दैनिक जीवनमा खाद्यान्न पनि हामी राख्ने प्रयासमा गरिरहेछौँ।
त्यहाँ लिएर आऊ त स्टिक।
त्यो पनि भोलिको दिनमा पक्कै सक्सेस हुन्छ भन्ने हामी प्लान, हामी टिममा छौँ, त्यो हुन्छ। अनि अब हाम्रो सामानहरू जति पनि देख्नुहुन्छ, मलाई लाग्छ कि बाहिरी मार्केटमा भन्दा जो डिस्काउन्टको झन्झट हुन्छ होइन, मान्छेहरूलाई कन्फ्युजन हुन्छ, नयाँ सामान के अनि यसको मूल्य कति कति, तर हाम्रोमा फिक्स प्राइस भएको कारणले कस्टमरलाई पनि छ होइन छान्नको लागि। अनि म ठगिएँ कि म उसो भयो कि, हामी त्यो विवेक पहिले नै गरेर हामी मार्जिन सर्टेन पर्सेन्ट मार्जिन राखेर मात्रै काम गरिरहेको छौँ। कस्टमरहरूलाई त्यस्तो अप्ठ्यारो पार्दैनौँ र परिरहेको कुनै आइटमहरू यस्तो लाग्छ यो त महँगो भयो भन्नु तपाईँले फिडब्याक दिनुभयो भने हामीले त्यसमा भोलिको दिनमा अझै एक्सर्साइज गरेर त्यसलाई अझै कम मूल्यमा कसरी हुन्छ सस्तो दिन हामी प्रयास गरिरहेछौँ। सस्तोको मात्रै भएन, सस्तोको साथ हामी गुणस्तरीय पनि सामान दिने हामी एकदम प्रयत्न गरिरहेछौँ।
ल, उद्योग वाणिज्य सङ्घबाट चाहिँ के अपेक्षा राख्नु भएको छ? अहिले अध्यक्ष हुनुहुन्छ।
हामी उहाँ सर्वप्रथम उहाँहरू हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, यसको लागि त हामी एकदमै खुसी छौँ। यो व्यस्त समयको पनि हामीलाई यो समय दिएर यो आजको यो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि हामी एकदम छौँ। अब उहाँहरूबाट हामीले अब आज सुरु गऱ्यौँ होइन, भोलिको दिनमा हामीलाई आवश्यक परेको खण्डमा उहाँहरूले अघि पनि प्रतिबद्धता जनाइसक्नु भएको छ के मेम्बरसिप लिनु, हामीले गर्नुपर्ने सहयोगहरू गर्छौँ भन्नुभएको छ। मलाई लाग्छ कि उहाँहरूले एकदमै सहयोग गर्नुहुन्छ। अब त्यो भोलिको दिनमा सहकार्य गर्दै जाँदा थाहा पाउने कुरा हुन्छ।
हस् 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 सर।
हस्।
कुन जाने बुवा, कुन? ल है,
देखेन कि अझै आएन क्या पुरै क्या अलि पछाडि पख्नु है। ल।
ल एकचोटि यता यतै, ल यता फर्किनु त, ल यता एकचोटि हेरिदिनु है। ल,
हजुरहरूको नम्बर राख्नु।
452 41 46।
तपाईँको परिचय दिनु न सर।
हजुर नमस्ते, हामी यो बिबिएस ग्रुपद्वारा सञ्चालित यो +99 ह्याप्पी सपिङको हामी ग्रुपमा धेरैजना छौँ, प्रोपराइटर भनौँ हामी अहिले यहाँ। यो टाँडीको चाहिँ चितवन टाँडीको नयाँ ठाउँमा हामीले यो +99 ह्याप्पी सपिङ लिएर आएका पनि छौँ। अब यो ह्याप्पी सपिङलाई हाम्रो धेरै ठाउँमा अरू ठाउँमा पनि छ यस्तो पसलहरू, त्यहाँको फिडब्याकहरू राम्रो देखेर र सस्तो बजारलाई मार्केटलाई अहिले चाहिँ सस्तो घरायसी प्रयोजनका लागि अब सम्पूर्ण युज हुने सामग्रीहरूलाई एकै ठाउँमा समेटेर पनि ल्याएका छौँ। जहाँसम्म लाग्छ यहाँहरूलाई यो हाम्रो +99 सपिङले ल्याएको सामानबाट सन्तुष्टि होला या फेरि कुनै किसिमको त्यस्तो रिकमेन्ड भयो भने पनि हामीले त्यो चिजलाई चाहिँ तुरुन्तै त्यसलाई के गर्नुपर्ने कसरी गर्नुपर्ने भन्ने फिडब्याक पनि हामीले हेर्छौँ र त्यसलाई चाहिँ हामीले फेरि पुनः त्यो सुदृढीकरण गरेर अनि हामीले फेरि त्यसलाई रिकभर गर्नेछौँ। र हामीलाई आशा छ यहाँहरू यो टाँडीमा चाहिँ सस्तो पसलको रूपमा चिनिने र सबैलाई चाहिँ सेवा सुविधा हुने गरी हामीले चाहिँ सामानहरू समेट्न सकियोस् र यहाँहरूकोमा रिकमेन्डको अपेक्षा गर्दछौँ।
जस्तै यो +99 भने नि ठ्याक्कै यहाँ ग्राहकहरू अलिक कन्फ्युज हुनुभयो होइन, यो भन्न खोजेको चाहिँ के हो बताइदिनुहोस्।
हजुर, यो +99 भन्नाले अब 99 99ले मात्रैले के हुन्छ भने अब धेरै किसिमको अलिकति क्वालिटीको सामान आउँदैन भने जस्तो बालबच्चाहरूका सानसाना बच्चाहरूका खेलाउनाहरू के हुन्छ भने धेरै तोडफोड गर्ने कुराहरू हुन्छन्, अनि चाहिँ बच्चाहरूले जति चिजहरू युज गर्छ उनीहरूको छिटोभन्दा छिटो ड्यामेज हुने कार्य हुन्छ। त्यो कारणले हामीले चाहिँ अब सस्तोमा धेरैभन्दा धेरै सस्तोमा अधिकांश चाहिँ आधा आधी सामानहरू बच्चाहरूका 99मा छन् भने अब घरको प्रयोजनको लागि चाहिँ 99ले मात्र रिकभर नगरेर हामीले प्लस 99 राख्यौँ।
ए
हजुर, प्लस 99 गर्दै हामीले त्यसलाई चाहिँ माथि प्राइसलाई फेरि अपग्रेड गर्दै लगेर अनि अनलिमिटेड हामीसँग क्वालिटीका चाहिँ धेरै सामानहरू कम्पनीका कुनै 99 भनेर हाम्रो चाहिँ त्यो फेक कम्पनी फेक क्वालिटीहरू छैन। इभन हजुरहरू आएर चाहिँ यहाँ चेक गर्न सक्नुहुन्छ, जो कि बजारमा बेचेको जुन मार्केटलाई बेचिएको छ हामी त्यही प्रोडक्ट बेचिरहेछौँ र सामग्रीलाई चाहिँ हजुरहरूले फिल्टर गर्न सक्नुहुन्छ। र 99मा सस्तो पसल भन्दैमा चाहिँ मान्छेको त्यो नेचरमा चाहिँ एकदम थर्ड क्लास क्वालिटी हैछ कि भन्ने सोचबाट बाहिर आउनु त्यो चाहिँ कदापि छैन, कदापि।
हजुर, जस्तो
जस्तो यो किचन आइटमहरूमा तपाईँको घरायसी सामानहरू छ नि, किचन आइटमहरूमा के के छन्?
किचन आइटममा त हामीसँग अब स्टिलका प्रोडक्टहरू भाँडाकुँडाहरू सबै छन्, त्यसपछि सिसाका प्रोडक्टहरू सबै छन्, अब मेलामाइनका अब प्रोडक्टहरू जो कि घरमा लाग्ने हामीले पनि यिनी प्रोडक्टहरू युज गरिरहेको छौँ हाम्रो घरमा पनि भने सबैलाई चाहिँ फ्लेक्सिबल सबैलाई युज हुने गरी हामीले सबै किचनको चाहिँ एउटा त्यो भाँडाहरू भाँडा बर्तनहरू पनि समेटेर ल्याएका छौँ।
लगानी कति छ?
लगानी हाम्रो यो समुच्चयमा अहिले त उद्घाटनको क्रममा हाम्रो अब 1-1.5 पुगेको छ भने यसलाई चाहिँ सुसम्पन्न पूर्ण रूपले यसको अब चाहिँ सामग्रीहरू थप गर्दै जाँदा हाम्रो 2 करोडसम्मको लगानी पुग्छ।
सुन्नु, अब टाँडीको मार्केट होइन, टाँडीमै आएर तपाईँले यो बिजनेस गर्नुको उद्देश्य के हो?
हजुर,
के देख्नु भएको टाँडीको मार्केट? यहाँ त कम्पिटिसन छ होइन, ल के देख्नुभयो, किन आउनुभयो यहाँ?
त्यस्तो हजुर होइन, हामी यस्तो छ, हामी टाँडी मात्रै टार्गेट नभएर हाम्रो यो अल नेपाल, हाम्रो चाहिँ अल नेपालको भ्रमण हुने। अब टाँडी पनि हाम्रै हो के अरे, अब टाँडी चाहिँ टाँडीका जनता पनि हाम्रै हुन्, टाँडी पनि हाम्रै हो। हामी यहाँ बसे हामी यहीँको भइन्छ। इभन हामी नेपाली भएपछि हामी चाहिँ अल नेपालमा चाहिँ हामीले यो सेवा सुविधा पुर्याउने कोसिस प्रत्येक सिटीमा चाहिँ पुर्याउने हाम्रो चाहिँ प्रयास हो।
यहाँ चाहिँ तपाईँले अब आइसकेपछि ग्राहकको कतिको माया पाउँछु होला जस्तो लागेको छ, कति तपाईँको सेवाबाट ग्राहक चाहिँ कतिको सन्तुष्टि होला नि जस्तो तपाईँलाई लागेको?
हामीले अब 100% चाहिँ ग्राहकलाई सेवा सुविधा र उहाँहरूलाई चाहिँ सन्तुष्टि बनाउने हाम्रो 100% कोसिस रहन्छ र उहाँहरूको रिकमेन्डले चाहिँ हामीलाई फेरि अब हामीलाई सुध्रिने या फेरि हाम्रो प्रोडक्टलाई चाहिँ सुधार्ने या प्राइजहरू कुनै किसिमको कमी कमजोरी भएको खण्डमा पनि हामीले त्यसलाई चाहिँ सुदृढीकरण गरेर ग्राहकहरूको माया चाहिँ अवश्य पाइन्छ।
हजुर,
हामी पनि अब एउटा व्यापारी मानिस नै हो, उहाँहरूले माया नमान्ने भन्ने के छ र, हामीलाई अवश्य माया मान्नुहुन्छ भन्ने हामी पूर्ण चाहिँ एउटा कन्फिडेन्सको साथमा चाहिँ आएको छौँ।
जस्तो ग्राहकहरूलाई सुरुमा चाहिँ अलिकति आकर्षण गर्नको लागि धेरै विधिहरू अप्नाइन्छ, पछि चाहिँ ती पसलहरू ती व्यवसायहरू चाहिँ पलायन भएका छन्।
हजुर हजुर,
हजुरको चाहिँ उद्देश्य भनेको यहीँकै ग्राहकहरूसँग निरन्तर कालान्तरसम्मै सेवा दिने हो अथवा सीमित समयको लागि तपाईँहरू आउनुभयो के हो?
हो होइन, हाम्रो निरन्तर सेवा दिने हो। त्यो सुरुमै चाहिँ तपाईँको तडक भडक गरेर चाहिँ तपाईँको विशेष लौ यो हैछ ऊ हैछ भन्ने सुरुमा चाहिँ एकदमै त्यो देखाए जस्तो गर्ने, अनि पछि चाहिँ त्यसलाई चाहिँ सबै चाहिँ डाउन गरेर अनि फेरि अरू एउटा बिजनेसलाई कम्पनी चाहिँ अपग्रेडमा गर्ने मात्रै नभएर हाम्रो निरन्तर रूपमा जे अहिले छ त्यही नै निरन्तर रूपमा पाउनुहुन्छ।
के भन्न चाहनुहुन्छ यहाँका ग्राहक महानुभावहरू, जस्तो यो टाँडी, पर्सा, पूर्वी चितवन लगायतका आसपासका ग्राहक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
हामीले पूर्ण रूपमा लगभग 3000 4000 बेसी अब कार्डहरू पनि यहाँ चाहिँ बाँडेका छौँ र विज्ञापन पनि हामीले रिक्सामा चाहिँ स्पिकर लगायतका हाम्रा अब यो +99 happy shopping centre search गर्नुभयो भने हाम्रो टिकटकमा भेट्नुहुन्छ। अनि यहाँहरूलाई चाहिँ एकदमै स्वागतको साथमा हाम्रो चाहिँ एकपटक यो पसलमा भिजिट गर्नलाई र कुनै किसिमको चाहिँ कमी कमजोरी भएको खण्डमा चाहिँ रिकमेन्ड गरेर हामीलाई सुदृढीकरण गर्न मौका दिनुहुन्छ भन्ने पूर्ण रूपले हामीले आशा लिएका
जस्तो कोइनको सिस्टम हुन्छ हुँदैन? अन्तिममा मैले सोधेँ, जस्तो अङ्क लिने होइन, अब अरू अरू डिपार्टमेन्ट स्टोर अरू अरूले चाहिँ एउटा चाहिँ सुविधाको लागि होइन नम्बर पोइन्ट त्यो सिस्टम छ कि छैन?
त्यो अहिले यस्तो छ, अहिले चाहिँ हाम्रो यो लामो प्रोसेसिङ भएको कारणले दसैँमा ओपनिङ गर्ने भन्ने पसल हाम्रो अलिकति ढिलाइ गयो। अनि यसलाई चाहिँ ओपनिङ गरौँ भनेर हामी ओपनिङतर्फ लागि यसलाई सुचारूमा ल्याइयो। अब यसको विशेष चाहिँ कुनै कुनै बेला बेलामा फेस्टिभल चाडपर्वहरूमा चाहिँ केही हामीले कुपनहरू या फेरि केही प्राइजहरू पनि राख्छौँ गेस्टहरूलाई। त्यसको चाहिँ हाम्रो मिडिया मार्फत या फेरि हाम्रो चाहिँ विज्ञापन गरेर जानकारी पनि गराउँछौँ।
हस्, धन्यवाद।
हुन्छ हजुर, धन्यवाद। टाँडीका सम्पूर्ण ग्राहकहरूप्रति मैले हार्दिक धन्यवाद गर्दै हाम्रो पसलमा एकचोटि भिजिट गर्न अनुरोध पनि गर्दछु।